के छ यो खोर्सानी है?
खोर्सानी रहेछ यो त।
अब कति रमाइलो होला त। अब खोर्सानी पनि यही छ, आँप पनि यही हुन्छ, नुन लिएर आउने खोर्सानी छँदैछ, नुन लिएर आउने, आँप टिप्ने, खाँदै बस्ने। काँचो आँप खाने रहर भएको मान्छेले। अब अहिले हेर्नुहुन्छ फुल फुलिरहेको, खोर्सानी फलिरहेको, अम्बक फलिरहेको है। हिजो अस्ति होइन हामीले रोपेको कागती फलिरहेको छ त्यहाँ त पर, त्यो ठुलो ढुङ्गा उतापट्टि जानु सानो सानो चिची अचम्म लाग्दो छ नि त।
हजुर।
अनि यो कुरा चाहिँ के हो त भन्दाखेरि यो पाखैभरि नै हामीले यो गऱ्यौँ भनेदेखि चाहिँ भोलिको दिनमा हेर्दा पनि राम्रो हरियाली। अर्को कुरा हाम्रो चाहिँ फलफुलहरू हामीले जथा पनि उत्पादन गर्न सक्यौँ भने है, फलफुलमै हामी आत्मनिर्भर भयौँ भने भोलि अब हाम्रो त तपाईँको नेपालमा उत्पादित सबै कुराहरू अरू विदेशमा भन्दा राम्रो हुन्छ भन्ने अब त्यो साइन्टिफिकली प्रुभ भइसकेको कुरा पनि। अनि भोलि यो तपाईँको यताभरि पुरै आँपै आँप फलेर चाहिँ त्यो आँप टिपेर आँप होइन प्रशोधन गरेर जुस बनाएर धराने म्याङ्गो जुस भनेर बेच्न सक्यो भने होइन, यतातिर लाग्नु पर्यो भन्न खोजेँ क्या मैले चाहिँ। यो माटो छुने संस्कार सुरु गरेँ आज पनि बिहानदेखि बेलुकैसम्म, अहिले अब कति बजिसक्यो है, बेलुकैसम्म आज चाहिँ मैले यो ढुङ्गा बोक्ने, यो खन्ने, जोत्ने भन्दा जोत्ने त के जोतिन्थ्यो र होइन, त्योभन्दा चाहिँ आज मैले चाहिँ बिरुवा गोड्ने काममा आज म व्यस्त भएँ। यो बिरुवा गोड्नु चाहिँ फेरि सबभन्दा गाह्रो रहेछ है। यहाँ जति मैले गरेँ, ढुङ्गा बोक्ने, खन्ने, ढुङ्गा फुटाउने, पाइप तान्ने, सबैभन्दा गाह्रो चिज चाहिँ बिरुवा गोड्नु रहेछ। किन भन्दाखेरि अब यहाँ हेर्नु न, यहीँ पनि बिरुवा, अब यो बिरुवा है, अब यसलाई देख्नको लागि यहीँ आउनु पऱ्यो नि त होइन।
हो।
यहाँ पनि बिरुवा हामीले रोपेको है। अब यिनीहरू त लोकल भइहाले, लोकल झार भए है, यसको खासै उपयोगिता हुन्न। अब यो बाँस हेर्नु न, अब यो बाँस देख्नलाई त म त यहीँ घोप्टिनु पऱ्यो नि त है। अनि अब यो तान्नु पऱ्यो होइन, यो तान्नु पऱ्यो, फेरि आउँदैन, अब छिप्पु भइसक्यो होइन। अब तान यसरी गर्नु पऱ्यो, अब हात दुख्यो नि त, यहाँ काट्यो है, पन्जा छैन, फेरि पारी छ छन् चाहिँ फेरि अर्को हुन्छ होला कुरा, पारी छोडिराखेको छ।
हो।
अनि पन्जा लाउनु पऱ्यो, अनि कहीँ कतै सिस्नु, कहीँ कतै काँडा, फेरि कहीँ कतै बारुला। सर्प चाहिँ भेटाएको छुइनँ।
सर्प थियो अघि त्यहाँ, त्यहाँ अघि मेयर साहबदेखि तलतिरपट्टि।
कहाँ थियो? हो हो हो, त्यस्तो पनि हो, त्यस्तो पनि। अनि त्यसले गर्दा सबभन्दा गाह्रो चिज चाहिँ रहेछ बिरुवा गोड्ने।
बिरुवाको अवस्था चाहिँ कस्तो पाउनुभयो?
बिरुवाको अवस्था त राम्रो छ, यो हेल्दी छ, हेर्नु न एकदम।
एकदम राम्रो पलाइरहेछ है सबै।
हेर्नु न, यो पनि हामीले रोपेको यो है। अब यो स्याप्प यसो गरिसकेपछि बल्ल देखिन्छ कि, अनि यसलाई पनि खुल्ला भयो नि त होइन।
हजुर हजुर हजुर।
मेन कुरा चाहिँ कस्तो भने यस्तो झाडी हुँदा चाहिँ अब यसले त खाना बनाउनलाई फोटोसिन्थेसिस गर्नुपर्छ होइन, सूर्यको किरण अब्जर्भ गरेर जमिनबाट चाहिँ मिनरल्स पानी र मिनरल्स तानेर होइन उसले चाहिँ खाना बनाउने भन्ने हो नि त होइन, विज्ञानले त्यो भन्छ। अनि यहाँनिर चाहिँ तपाईँको अब घारी भइसकेपछि त यो त सेपमा भयो नि त, लाइट पाएन क्या होइन, फोटोसिन्थेसिस हुन नसक्दा अनि यो चाहिँ यस्तो भइराखेको अवस्था छ। र अधिकांश हाम्रो बिरुवा चाहिँ मायालाग्दो स्थितिमा यो छ है। अब हुन त रोप्न त धेरै ठाउँको मान्छे आएर रोपेर जानुभयो, उहाँहरू अब धरान बाहिर गइसक्नुभयो होला, कोही विदेशै पुगिसक्नुभयो होला। कोही चाहिँ धरानमा हुनुहुन्छ भने तपाईँहरूले रोपिराखेको बिरुवा यसो गोड्न पनि आए कति राम्रो हुन्थ्यो होला भन्ने पनि लाग्छ क्या होइन।
हो हो हो
तपाईँहरूले रोपेको फुल फुलिरहेछ कतै होइन, कति के भइरहेछ। यो त हामीले सबैले रोपेको हो नि त यो होइन। अस्तितिर कस्तो थियो वृक्षारोपणको माहौल। अनि गोड्ने बेला चाहिँ लगभग म एक्लै पो हो कि जस्तो देख्दैछु र नि, इन्ट्रेस्ट नलाग्दो रहेछ क्या फेरि है।
हो
त्यो गोड्नमा खासै इन्ट्रेस्ट गर्दैन रहेछ मान्छेले, बरु त्यहाँ म त्यो बोक्छु उचाल्छु नै भन्छन् होइन, झ्याउ छ नि त, त्यही घोच्छ त्यसो गरी हिँड्नुपर्ने कता। हालेकोबाट पनि फल्छ साथी।
फल्ने रहेछ।
के भन्नु, बोजूले सुन्दैन है, कुरा पनि बुझ्नुहुन्न है त, सम्झौँ। यहाँ उसको त्यो के अरे कर्मचारीको छोरा हो भाइ, के हो नाम?
मेरो नाम राजेश भाइ।
राजेश। खोर्सानीको छेउमा रोप्नु नि। के फुल भन्छ यसलाई?
त्यही उखालेर कसले गरेछ है क्या,
फेरि हरियो छ त।
होइन, यो बाक्लो भएर छाँटेको कि जस्तो लाग्यो
छाटेको होला।
ए छाटेको होला होला सायद।
छाँटेर यहाँ राखेको,
छाँटेको ग्यापमा साइड साइड
अनि यहाँ के राखेको त रोप्नु पर्ने हो। यो कुन चाहिँले गर्यो फेरि यस्तो काम?
काम त अर्कै गरे जस्तो पो छ
होइन, यो फुल हो कि के हो?
म।
यो त अम्बक होइन, अनि अम्बक र यो एउटै ठाउँमा रोपेको रहेछ।
हो रोपेको
हेर्नु त लु, फेरि त्यतिकै छोडेर गएको। हेर्नु न, त्यतिकै छोडेर गएको,
त्यत्तिकै त।
यत्तिकै के कस्तो ए यो त भइरहेको भइसक्यो। यो चाहिँ के छ यस्तो? ठिकै छ, यो जरा त हानिसकेको थियो।
बिरुवा छोडिएको जस्तो छ।
खन्ने छ बाँस चाहिँ पनि हो यो त।
फुलहरू फुलेछ, हुर्किँदैछ यसरी। फुलहरू यसरी फुलेछ है। ल बाटैमा पो रहेछ त फेरि फुल फुलेको पनि हेर्नुहुन्छ है, बाटैमा फुलिसकेको छ यसरी फुलै छ, फुल फुलेछ बाटामा। हो हो हो। के यो आँप रहेछ?
हजुर, यो अस्ति नै के अरे रोप्दाखेरि बाक्लो भएछ, अनि त्यो बाक्लोलाई चाहिँ छाटेर फेरि त्यतिकै फालिदिनु भएछ क्या साथीहरूले।
हो हो हो
अनि त्यो चाहिँ टिपेर फेरि मेयर साहबले चाहिँ नि रोप्नुपर्छ भन्नुभयो।
हो हो। ए रोप्न पो लाग्नु भएछ। ल ल,
ल एउटा मलाई सुनेर गल्ती गरेन ल, नत्र आराम
बनाउनु पर्यो,
दसैँमा मासु पकाइरहेको बेलामा
फुल गरिहाल्नु भन्नु
अनि साह्रो रोप्नुपर्छ, अरू काम केही नगर्ने मान्छे बाखा मात्रै हुनुपर्छ, अफिस नबस्ने। बिरुवा मात्रै रोप्यो भने विकास भइहाल्छ क्या, अरू केही गर्नै पर्दैन।
बिरुवालाई हुर्काएर बिरुवालाई फलो गरेर बिरुवा त हो त बिरुवाको माया गरेन भने बिरुवालाई इज्जत राखेन भने हाम्रो कसरी एकदम
कौशी खेतीको कुरा छ, के हो कौशी खेतीको लागि अघि बिहान विज्ञहरू आएको थियो कि मेरोमा, अनि कस्तो ठाउँमा गर्नु गरिराख्नु भएको छ।
हजुर, हुन्छ नि, अब सहर बजारमा
चाहिँ धेरै जागेको छैन दाजु,
आँप चाहिँ बडा धेरै जाग्ने काम चाहिँ आँपबाट चाहिँ साह्रै खुसी भयो।
धेरै जाग्यो।
खुसी
हो आफै आँप हुने भयो क्या पछि।
तिन चार बारीमा पनि बिरुवा रोप्नु पर्यो। सरकारी जग्गै हो, यसो गरी खाएको। के हो यो झाडी भने चाहिँ खोल्नु आँटेको जस्तो। पकुवामा चाहिँ साह्रै खाइहालेछ क्या है।
ढिलो भयो नि त
पकुवामा त होइन, त्यो झाडी धेरै भएछ क्या।
त्यही त गोरु ढिला त हो।
त्यहाँ चाहिँ बिस्तारै बसेर नि यसो हेरेर चाहिँ गर्नुपर्ने रहेछ। झाडी नै अब यति
त्यहाँ बिरुवा हराइसक्यो
सबै झाडी
यो दुईटा गोरुमा दामी हुन्छ।
स्याउको बिरुवा हो।
मलै
मलै मल
मलै
इलाम कि खै कताबाट आएको
एकदम मल लिएर लाउनै पर्छ।
त्यो रोपेको होला भयो।
गोड्नु पर्ने रहेछ नि त यहाँ पनि। यो हाम्रो आँप हो, ल हेर्नु त खतम बनाइसकेको
चाहिँ धेरै आँप चाहिँ धेरै सरेछ मेरो साथ।
आँप हो भएछ आँप। यो त आँपटार पो हुन्छ है क्या हो, पछि गएर आँपटार पो भन्नु पर्ने क्या हो। यहाँ पनि आँपै रहेछ, फेरि आँप छिटो ऊ पनि हुँदो रहेछ क्या, बढ्छ पनि है आँप छिटै। यता पनि आँपै आँप, आँपै आँप, यो पनि आँपै हो।
आँपै
ए ल सबै थोक आँपै आँप।
अनि आँपै रहेछ। मेयर साहब चाहिँ अहिले यसरी बिरुवा गोडमेलमै व्यस्त हुनुहुन्छ। दिनैभरि जस्तो आज बिरुवा गोडमेलमै उहाँको दिन बित्लाइसक्यो।
आँप
मेयर साहब चाहिँ यसरी भिरभिरमा यो गोडमेलमै अहिले व्यस्त हुनुहुन्छ।
चाहिँ के भएको
चिप्लो चिप्लो छ, चिप्लो
भगवान्ले बनाएको है।
ब्याग ब्याग जान्छ यार, फ्रन्ट गियरै लाग्दैन।
हो।
मकै यहाँ थिएन। लङ्का पारीबाट 7 नम्बरबाट हनुमानले सीता के अरे रावणले सीता हराएर लाँदा, रावणले सीता हराएर लाँदाखेरि हनुमानले विश्वकर्माले पुल हालिदिए ठाउँ उम्रेको दियो मकै।
रामनको गाउँबाट ल्याएछ दाइ।
आज यो सारा संसारमा म आफै अरूलाई आउँदैन मकै।
लिचीको हो यो छ, हराभरा फलै फल फलेको, पहेँलपुर फुलेको देखिरहेको छु। इमेजिन गरिराखेको छु, गर्दै बढिराखेको छु।
कहिले?
आनन्द लिने।
कागज
नगरतिर ऊ धेरै छ हौ।
के त
यहाँ आँपै आँप यता छ, यो लाइनमा जे होस् आँपै आँप मात्रै धेरै जसो रोपेको रहेछ। प्लास्टिकसँगै रोपेछन् नि रोप्दाखेरि, तर जागेछ, राम्रो जागे हो।
नदेखिने है यस्तो क्या पटुवामा चाहिँ क्या
ल
रुखै देखेन त्यहाँ, बिरुवै देखिएन, झ्यासहरू बढी भएर।
देखिँदै नदेखिने। यहाँ त बरु अलिअलि यो त ठुलो भइसकेको छ त है। सार्नुपर्छ, सार्नुपर्छ भने त्यसले सार्नु। यो चाहिँ के हो? कटार, भूकटार हो ए के अरे रुख
रुख कटहर, रुख कटहर छ, रुख कटहर पनि जस जागेछ।
त्यहाँ हेर्नु त मल, यसलाई भन्छ नि मल।
उयो
म यो त यस्तो खतरा मल हो त यो।
एक नम्बर मल हो।
अनि ए ए ए
यो पनि
यहाँ म आइबस्छु अब त त्यतिकै।
अनि यहाँ आयो भने केही न केही एउटा भेटिहाल्नुहुन्छ।
फेरि एजेन्सीको उयो भएर छोड्यो भने मान्छेले तर खोज्छ नि त सम्झिन्छ, ए हामी यसो हेरिहाल्ने कस्तो छ कुन छ भनेर नि।
खोला यस्तो भइसक्यो यहाँको, सबै खोला घारीको होला जस्तो। खोला चाहिँ खस्काएछ।
यस्तो चाहिँ फल्ला
फिल्म जस्तै बचाउ बचाउ भन्दैछ, फिल्मको हिरोइन जस्तो सर।
है।
अनि तपाईँ हिरो जस्तै बचाउन आइदिनु भएको
होइन, म त हिरो हो नि त।
यो तर साउथ इन्डियन फिल्मको तर हिरो तर यो भिलनले चलाउने कि हिरोले चलाउने जस्तो छ त, के हो यो?
यो के गर्नु अब हेर्नु नि यसलाई।
के भन्छ यसलाई? लु भनिदिनुहोस्।
अब यो बिरुवाहरू बिचरा क्या,
होइन, यो तपाईँको हतियारलाई के भन्छ?
ए यो हतियारलाई नेपालीमा सिक्कल भन्छ होइन।
ए
यसले चाहिँ हामी विशेष गरी जङ्गलमा यस्तो झारहरूलाई चाहिँ यसरी फाँड्छौँ के।
भनेपछि मद्रासी फिल्मको हिरो जस्तै तपाईँले यो मद्रासी फिल्ममा पनि यस्तै चलाउँछ त अनि?
यस्तै हो, यस्तै हो। त्यहाँ चाहिँ फिल्ममा मान्छे काट्ने चलाउँछ, म चाहिँ त्यो गर्न सक्दिनँ। म चाहिँ पुरा झारपात होइन यसरी नै फाँडेर चाहिँ अब यो एउटा सानो बिरुवा छ, यसलाई चाहिँ छोडिदिउँ होइन। यो चाहिँ बनमारा हो, सबै बनमारा, यसको चाहिँ काम छैन।
यो सबै बनमारा।
यसलाई चाहिँ डिस्पोज गर्ने हो। यसले अरू बिरुवालाई चाहिँ असर गरेर जङ्गलमा। ल यहाँ छैन रहेछ, भेटेन कि यहाँ पो रहेछ।
त्यही भएर मैले के अनुरोध गरेँ भने अब तपाईँहरूले हुन त अब तपाईँहरूले 100% नै 99% 100% नै त सबै संसारमा केही पनि नहोला, तर 99% तपाईँहरूले त देखिराख्नु भएको छ, बुझिरहेको छौँ, हामीले कमेन्ट हेरिरहेको छौँ, तपाईँहरूलाई हाम्रो भोट हुन्छ, साथ हुन्छ, समर्थन हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि हामीलाई कस्तो लाग्छ भने अत्यन्तै खुसी पनि लाग्छ, अझ धेरै गर्नुपर्छ भन्ने पनि लागेको छ। त्यही भएर पनि हामी निरन्तर लागिरहेका छौँ, गरिरहेका छौँ। र तपाईँहरूले के पनि बुझ्नु पऱ्यो भने अब हामी कतिपय कन्डिसनमा हामी तपाईँ कहाँ सबै कहाँ आइपुग्न पनि सक्दैनौँ, कारण किनभने काम र इमान्दारीको राजनीति यस्तै हुन्छ। तर तपाईँको घर दैलोमा हामी काम लिएर आउँछौँ, काम तपाईँको समस्याको सोल्युसन गर्न आउँछौँ होइन, त्यो चाहिँ राम्रो हो नि त। तपाईँलाई अहिले चुनावको अगाडि आएर नमस्कार गरेर एक दिन भोट मागेर 5 वर्ष माग्ने बनाउनु त त्यो त एकदमै गलत काम हो। त्यस्तो काम नगराइयोस् भन्छु म तपाईँहरूलाई। त्यो कारणले तपाईँहरू सचेत रहनुहोस् सबैजना। अब चाहिँ हामी सचेत नागरिकको एउटा परिचय दिन आउँदैछ मङ्सिर 4, सबैले चाहिँ विवेक स्वविवेकको प्रयोग गर्नुहोस् भन्दै म तपाईँहरूलाई यो विशेष गरेर तपाईँलाई आह्वान पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
यहाँ के मरेछन्, के देख्नुभयो तपाईँ?
यहाँ त खासै मरेको चाहिँ देखिनँ, बाख्राहरूले एक दुईवटा खाएको चाहिँ देखियो, अनि अरू चाहिँ यो बनमाराहरूले छेकेको मात्रै देखियो, मरेको चाहिँ छैन, सक्सेस भएको देखिन्छ।
हजुर, एकपछि अर्को प्रोजेक्ट भएको हुनाले गर्दाखेरि यहाँ समयमै आएर चाहिँ यो बिरुवालाई चाहिँ वृक्षारोपणलाई चाहिँ गोडमेल गर्न पाएको थिएन होइन। आज सम्भवतः आज फुर्सद भएपछि यहाँ मेयर साहब पनि आउनु भएको छ, उहाँको अगुवाईमा एकपल्ट हामी यो वृक्षारोपण स्थलमा आएर गोडमेल गर्दैछौँ है। तपाईँले पनि गोडमेल गर्नुभयो।
हजुर हजुर, गरेँ, मैले गोडमेल गरेँ। यहाँ सघाउने अब सहभागी हुने हामी सबैजनाले, हामी जतिजनाले चाहिँ बनाउन रिपोर्टिङ गर्न आएको छ, हामी सबैले पनि सफाइ पनि राखेको छौँ।
सर यो चाहिँ के को यत्रो ठुलो भइसक्यो अरे? यो चाहिँ आप अम्बक यो तपाईँले संरक्षण, यो त धेरै ठुलो भइसकेको रहेछ त।
जतिजना
यो त होइन, यो जङ्गलमै हुने हो।
ए जङ्गलमा ए
गोडमेल गर्नुहोस्, त्यसलाई सघाउनु हुर्किनु पर्दछ।
ओ सर बचाऊ भन्यो त्यहाँ। दर्शकबिन यता पनि बचाऊ बचाउको आवाज आएको छ।
यहाँ एउटा बचाउ बचाउ, ए यहाँ बचाउ बचाउ भनेर
यहाँ हेर्नुहोस् कहाँ छ बचाऊ भन्ने आइसक्यो यता। र हाम्रो साथी एकजना धराने युवा मद्रासी फिल्मको हतियार जस्तै लागि परेका छन् यता बचाउनु
ओ यसरी अब बिरुवाहरूलाई पनि हामीले बचाउन थाल्यौँ भने भोलि यो बाँच्यो भने हामी पनि बाँच्छौँ क्या।
फ्युचर जेनेरेसनको लागि।
यस, किनभने अब यसले कार्बन डाइअक्साइड हामीलाई दिन्छ भने हामीले उहाँलाई अक्सिजन दिन सक्छौँ है। त्यसले गर्दा सहकार्य गर्नु पऱ्यो, जङ्गलभित्र छ भने निकाल्नु पऱ्यो है। अब यिनीहरू अरू नर्मल प्लान्ट भनेको चाहिँ 1 इयरको लागि मात्रै हुन्छ, यो त सदाबहारको लागि भयो नि त।
Okay, so don't be selfish, think about future generation.
Yes, या त्यसैले हामीले चाहिँ अब उसलाई पनि बचाउनु पर्यो। अब और भी होला यहाँ छेउछेउमा, अब सबैलाई खोजी तलासी गर्नुपर्छ। माथि जाउँ।
लु हेरौँ त अनि।
कस्तो राम्रो फुल फुलेछ, कति छिटो,
ओहो, पो फुलेछ है, यसरी ठ्याक्क फुल फुलेछ, कति राम्रो फुल फुलेछ।
कति राम्रो फुल फुलेछ छिटो।
यो के फुल हो?
ढकमक्क फुलेको छ।
अनि हेर्नु यसो गरेर के अरे ढुङ्गाले बार पनि बारेर रोपिदिएको रहेछ कुन चाहिँले। जे होस् जसले रोपे पनि तपाईँले रोपेको याद होला, अब मिडियाबाट हेर्नुभयो भने।